यो कमल पोखरीको एकदम रमाइलो दृश्य, सुन्दर मुख, एकदम राम्रो देखिएको यो पोखरी, ताल जस्तै देखिएको छ। यो पोखरीको दृश्य हेर्न सक्नुहुनेछ तपाईँले। यो काठमाडौँ स्थित लगनखेलबाट म अगाडि बढिरहेको छु। यो ललितपुर जिल्लाको लगनखेल स्थितबाट रमाइलो दृश्य तपाईँलाई देखाउँदै बागबजारतर्फको यात्रा र पाटन हस्पिटल अगाडिपट्टि देख्न सकिन्छ। यो ठ्याक्कै पाटन हस्पिटल हो। यहाँबाट सिधै अगाडि सवारी साधनहरू कुदिरहेका छन्, भिडभाड छ। सर्लक्कसँगले कुमारीपाटी स्थित कुमारीपाटी पेट्रोल पम्प। कुमारीपाटी पनि अलिकति भिआइपी एरियामा पर्छ। यहाँ प्रायः जसो लुगाहरू अलि स्ट्यान्डर्ड टाइपको लुगाहरू पाइन्छ। लुगाको सपिङहरू गर्नु छ भने सिधै कुमारीपाटी आएर गर्न सकिन्छ। यहाँको विशेषता भनेको चाहिँ विशेष लुगाहरू नै हो। कपडा पसलहरू छन्, सुजहरू, कपडाहरू आदि इत्यादि विभिन्न अफिसहरू छन्। र यहाँबाट सिधै अगाडि गयो भने हामी पुग्न सकिन्छ जाउलाखेल। दिउँसोतिरको अवस्था जस्ताको तस्तै। यतिखेर दिनको ठिक्क 2 बजेको छ। सवारी साधनहरू प्रशस्त मात्रामा कुदिरहेको हामीले देख्न सकिन्छ। म पनि अनवरत आफ्नो निरन्तर यात्रासम्म जानको लागि दगुरिरहेको छु। ल, म जाउलाखेल पुग्न आँटेको छु। यहाँको विशेषता भनेको चाहिँ जाउलाखेल जू, चिडियाखाना र जिल्ला परिसर प्रहरी कार्यालय पनि, ललितपुर जिल्लाको प्रहरी चौकी पनि यहाँ छ। र जाउलाखेलदेखि अलिकति परतिर सिडिओ कार्यालय पनि छ। साथसाथै यहाँको विशेषता भनेको चाहिँ मैले भनिहालेँ र विभिन्न अफिसहरू छन्। र यो फुल हेर्नुहोस् कस्तो मजाले गार्डन गरिएको छ। यो टर्निङ घुम्ने ठाउँ कस्तो राम्रो छ होइन। फुलहरू फुलिरहने ठाउँ हो यो। यहाँबाट यसरी एक रन हानेर म अगाडि गएँ। यहाँ चाहिँ स्टप लेखेको छ, 13 सेकेन्ड बाँकी छ, अब 7 सेकेन्ड बाँकी छ। अगाडिपट्टि सवारी जाम भइरहेको छ, म बढिरहेको छु र खुल्यो। अब तपाईँले देख्न सक्नुहुनेछ यहाँ अगाडिपट्टि विशेष नेपालको शिक्षा क्षेत्रमा राम्रो क्वालिटीको स्कुल सेन्ट जेभियर्स। यहाँनिर चाहिँ कहाँ विद्यार्थीहरू यो अगाडि देखिन्छ सेन्ट जेभियर्सको कलेजको यो तलपट्टिको। र यहाँ हस्पिटलहरूको पनि एउटा हस्पिटल छ, अल्का हस्पिटल। यहाँनिर अल्का हस्पिटल भयो।
र अलिकति माथितिर एउटा अर्कै हस्पिटल छ। र यहाँ पेट्रोल पम्प। म ठ्याक्कै यतिखेर पुलचोक पुगेँ। पहिला पुलचोक रेडियो कान्तिपुर एफएम जाने बाटो भनेर यो प्रख्यात थियो। अहिले अब एफएम रेडियो कान्तिपुर त्यस्तो चल्दैन, पुलचोक। र अलिकति यो यहाँबाट रथ, नेवारीको रथहरू निकाल्ने गरिन्छ सालै पछि। अब यहाँ एउटा लबिम मल अगाडि मल छ, यो मल अगाडि देखिएको लबिम मल। लबिम मल एकदम राम्रो एउटा सपिङ मल हो, पुलचोक पुल। र अगाडिपट्टि एउटा प्राय सबै भिआइपी एरिया पर्छ यो एरियाहरू। पाटन गेट जाने बाटो आइपुग्यो। त्योभन्दा अगाडि यहाँ साझा पेट्रोल पम्प, ललितपुरको पुलचोकको साझा पेट्रोल पम्प हामीले देखिन्छ। पेट्रोल सकियो भने यहाँ हाल्ने। अनि अब यहाँनिर प्रायः जसो चाहिँ अलि सबै भिआइपी एरिया नै हो। अब हामी पाटन गेट जाने बाटो, पाटन दरबारको छिर्ने बाटो, यसलाई पाटन गेटै भनिन्छ यो चोकलाई, अगाडि देखिएको छ। सवारी साधनहरू एकदमै भिडभाड छ है, भिडभाड छ। अब मौसम पनि त्यस्तै हो, अलिकति सवारी साधनहरू भिडै छ, देखिरहनु भएको छ। कस्तो लागिरहेको छ काठमाडौँको अवस्था, जस्ताको तस्तै मैले तपाईँलाई देखाएँ, हेर्न सक्नुहुनेछ। र यहाँ गमलाहरू पुरा राखिएको छ। यहाँको चिरीबाबु महर्जन हुनुहुन्छ, ललितपुर जिल्लाको चाहिँ महानगरपालिका हो, ललितपुर महानगरपालिकाको एउटा प्रमुख हुनुहुन्छ। यो गाडीले कहाँ अगाडि ल्याएको होला। हामी यहाँ जाँदैछौँ मात्रै। अब बाइक राइडिङ त्यहाँ भाडामा लिन सक्नुहुन्छ त्यहाँबाट। अनि अब कुपन्डोल पुग्नु लागि अवस्था छ। उपत्यकामा सवारीहरू प्रशस्त मात्रामा छन् र सवारीहरू अलि सस्तो पनि पाइन्छ। गाडी, बाइक आदि इत्यादि चाहिँ काठमाडौँमा अहिले अलिक पहिलाको हेरेर धेरै सस्तोमा पाइन्छन्। हुन त अब इन्डियामा कता हो कता आधा नै सस्तो हुन्छ। हेर्नुहोस्, 100% नेपालमा ट्याक्स लागेर महँगो भएको हो। सवारी साधन खासै अब चाहियो भने मात्रै हो, नत्र भने खासै फजुल कुराहरू हो मेरो बुझाइमा। सीमित चाहियो भने हुन्छ, फजुल त्यो महँगो महँगो लिएर काम पनि छैन। अब म ठ्याक्कै यति बेला कुपन्डोल कानदेव मन्दिर स्थित पुगेँ। यो कान नसुन्ने योलाई ठ्याक्कै यहाँ एउटा स्ट्याचु राखिएको छ। कान नसुन्नेले चाहिँ प्रे गर्यो भने कान सुन्छ अरे। र कुपन्डोल चोकको जाम, कुपन्डोलको ठ्याक्कै जाममा आइपुगेको अवस्था, सरी चोकमा आइपुग्यो। यहाँको विशेषता भनेको चाहिँ लेहेङ्गा, कुर्ता सुरुवाल, अलिक बुटिक टाइपको कपडाहरू पाइन्छ। थोरै महँगै पर्छ त्यस्तोहरू, अलि एक्सपेन्सिभ पर्छ। विशेष गरेर इन्डियन आइटमहरू, कपडा लुगाहरू, साडीहरू होइन। र कुपन्डोल पुल, अब यो बागमतीको पुल हो। यो पुलदेखि पारी गयो भने काठमाडौँ म छिरेँ यहाँबाट, यो पुलबाट पारी काठमाडौँ हो। माथिपट्टि छ, तलपट्टि र अगाडिपट्टि। ठ्याक्कै तपाईँको यो काठमाडौँ प्रवेश, ललितपुर छोडिसकेँ मैले। अब ललितपुर सकियो, ललितपुर सकिसक्यो। यहाँदेखि उता चाहिँ काठमाडौँ हो। यहाँ प्रायः जाम पनि हुन्छ। यहाँ चाहिँ अलिकति चेकिङ कडा हुन्छ। यहाँनिर चाहिँ रेखा काट्ने बित्तिकै पैसा काटिन्छ, चिर्केट काटिदिन्छ। म जाममा परेँ, एकैछिन पज गर्छु भिडियो। खुलेको अवस्था छ जाम, म अगाडि गएँ। अब देख्न सकिन्छ। यो थापाथली चोकको विशेषता भनेको चाहिँ विशेष गरेर कार गाडीहरूको चाहिँ सोरुम एरिया हो।
र प्रत्येक घरमा चाहिँ सोरुमहरू छ। मैले अस्तिपल्ट गर्दाखेरि लगभग 32वटा जति चाहिँ सोरुम छ, आफ्नो आफ्नो कम्पनीको सोरुमहरू देखिएको काउन्ट गरेको थिएँ। यता पनि सोरुम छ, यो परको यो पनि सोरुम हो, यो देखिरहनु भएको छ। यो माथिल्लो घरहरू सबै सोरुम हो, यतापट्टि पनि सोरुम हो, यो पर देखिरहेको सोरुम हो। गाडीको आफ्नो आफ्नो कम्पनीको सो गर्ने रुम हो, सोरुम हो। अब यिनीहरूले यहाँ एउटा एउटा दुई चार दुईवटा सो गरेर राखिरहेको हुन्छ, कम्पनीको लेटेस्ट लेटेस्ट मोडलहरू सो गर्ने रुम हो, सोरुम हो। र एरिया विशेषता, यो एरियाको विशेषता यो देखिरहेछ नि अगाडि सोरुम, गाडीको विभिन्न आइटमकाहरू यहाँनिर चाहिँ एकपटक भिजिट गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ अगाडि सोरुम होइन, सोरुम छ, यतापट्टि पनि सोरुम छ, यहाँ घरमा पनि सोरुम हो। सोरुमै सोरुम, कारको विशेष गरेर कारहरू हुन्छ। अहिलेको इलेक्ट्रिक कारहरू विभिन्न कम्पनी हुन्छ नि त, विश्वभरिका कम्पनीहरू कस्तो कस्तो हुन्छ। अब प्रायः जापानिज कम्पनीहरू, हुन्डाई कम्पनीको अब इलेक्ट्रिक गाडीहरू होइन, होन्डा, हिरो, अब इन्डियन कम्पनीहरू हरेक हुन्छ नि गाडीहरू। यो थापाथलीबाट यो माइती मण्डला चोकसम्म सोरुमै सोरुम, यो एरियाको मेन विशेषता चाहिँ। अब म तपाईँलाई देखाउँछु यहाँ काठमाडौँको विभिन्न आफ्नो आफ्नो लोकेसन ठाउँ, अब चोक चोकको आफ्नै आफ्नै विशेषता छ। जस्तो तपाईँको इलामको विशेषता चिया होइन, हाम्रो तेह्रथुम जिल्लाको विशेषता भनेको ढाका टोपी, धनकुटाको धनकुटे बिस्कुट भने झैँ अब आफ्नो आफ्नो विशेषता हुन्छ। हेर्नुहोस्, प्रत्येक बजारको, प्रत्येक टोलको, प्रत्येक ठाउँको केही न केही चाहिँ उनीहरूको एउटा विशेषता हुन्छ। अब माइती मण्डलाको विशेषता तपाईँलाई म एकछिन पछाडि माइती मण्डला पुग्नु लागेको छु, यहाँ जाम भइरहेको छ। माइती मण्डलाको विशेषता त अब आन्दोलन गर्ने जक्सन हो, ठाउँ हो। त्यहाँबाट अब थुप्रै किसिमको चोकहरूमा जान सकिन्छ। अलिकति मासतिर गयो भने अब मन्त्रालयहरू छ। मन्त्रालय तपाईँको अब सबै 23वटा मन्त्रालयहरू छन् होइन। मन्त्रालय त्यहीँबाट देश हाँक्ने, अब देशको मेन मुटु त्यहीँबाट सप्लाई हुन्छ सबै कुराहरू होइन। मन्त्रालयले नै उ गर्ने हो नि त, मन्त्रालय चल्ने। अब म यहाँबाट अलिकति छिर्छु, हेर्नुहोस् म खतरा ड्राइभर हो नि त, सानो तिनो त म त अनि पेलिहाल्छु नि। अब यस्तो हुन्छ मेरो कुदाइ, देख्नुभयो यहाँ पार्किङ। अब अलिकति अगाडि म बढिरहेको छु, यहाँ थोरै जाम रहेछ। जाम भएर के भयो, म त बढिहाल्छु नि। जाम छ, जाम सँगसँगै यहाँ विद्यार्थीहरूको यो है माइती मण्डला चाहिँ यहाँ चाहिँ आन्दोलन गर्ने जक्सन ठाउँ सरकारले तोकिदिएको छ। केही कुराहरू राख्नु पर्यो भने विभिन्न सङ्घ संस्था पार्टीहरूले चाहिँ त्यहाँ गर्ने हो, आन्दोलनको कुरा राख्न सकिन्छ। अनि त्यो पनि राम्रो पोइन्ट हो। अब केही कुरा राख्दै जाने, करेक्सन हुन्छ नि त, कानुन संशोधन हुने हो, त्यही अनुसार जनताले जस्तो चाहेको छ त्यस्तै हुँदै जाने हो। पहिला राजतन्त्र हुँदा त अब एकलौटी शासन, राजाले जे गर्नु मन लाग्थ्यो त्यही गर्थ्यो। र यो अगाडिपट्टि यहाँ कृषि राष्ट्रिय ब्याङ्क पनि छ, अनि यहाँ सर्वोच्च अदालत छ। यो एरियामा सर्वोच्च अदालत हो, सिंहदरबारको पश्चिमी गेट हो यो, अलि पछि बनिएको बिल्डिङ हो यो, सर्वोच्च अदालतको बिल्डिङ हो। र यो ठ्याक्कै गाडीहरू माथि निस्किनु आँटिरहेको छ, निस्किरहेका छन्, देखिरहेको छौँ। पश्चिमी गेट हो यो सिंहदरबारको। म जाममा फसेँ, म एकछिन पज गर्छु भिडियो। अब यहाँबाट जाम खुलेको अवस्था छ, देखिरहनु भएको छ। उताबाट मोटरसाइकलहरू आएको आइछन्, यहाँबाट पनि अगाडि बढिरहेका छन्, म पनि अगाडि बढिरहन्छु एवं रूपले। र यहाँबाट यतापट्टि लाग्छु म सिधै। म अब यहाँबाट पुतली सडकतर्फ अगाडि बढिरहेको छु। मौसम अलिक गर्मी गर्मी छ र देखिरहनु भएको छ। र यहाँबाट यतापट्टि चाहिँ यो संसद भवन बनिँदैछ अगाडि। त्यस्तै गरी यो ठ्याक्कै अनामनगरको टर्निङ पोइन्ट, अनामनगर जाने टर्निङ पोइन्टमा पुगेको छु म।
यो चाहिँ अनामनगरको टर्निङ पोइन्ट हो, यो देखिएको देख्नुभयो यताबाट अनामनगर टर्निङ पोइन्ट। म यहाँबाट अगाडि गएँ यो साइडबाट र सिधै यहाँबाट अगाडि गइयो भने चाहिँ खसी बजार मासतिर। अनि यहाँको एउटा फन पार्क हो। यहाँको विशेषता भनेको चाहिँ यहाँ घुम्न आउने शनिबार चाहिँ एकदम भिडभाड हुन्छ, केटाकेटीहरूलाई ल्याउने, ठुलो मान्छेहरू, नयाँ नौलो मान्छेहरू आएर हेर्ने। म थुप्रैपल्ट घुमेको छु। अनि यहाँ एउटा red cross, Nepal red cross सोसाइटीको building बनेको छ। यो बिल्डिङ हो। ब्लडहरू हामीले यहाँबाट चाहिँ नि किन्न सकिन्छ, विभिन्न ब्लडहरू आवश्यक पऱ्यो भने प्रत्येक हस्पिटललाई। र यहाँ एउटा हस्पिटल छ, काठमाडौँ मेडिकल हस्पिटल यहाँ छ एउटा। र बागबजारको खसी बजार स्थित म छिरेँ, देखिनुहुँदैछ। बागबजार अवस्थित यो हार्दिक होटेल सँगसँगै अलिकति अगाडि पीके कलेज प्रमुख। यो बागबजारको सबैभन्दा विशेषता कन्सल्टेन्सी इन्स्टिच्युटहरू प्रशस्त मात्रामा छन् यहाँनिर र देश विदेश उडाउने। अनि यहाँ एउटा श्रेष्ठ टेलरिङ भनेर प्रचलित यो देखिएको श्रेष्ठ टेलरिङको विभिन्न किसिमका लुगाहरू सिलाउन सकिन्छ, विशेष गरी कोट। अनि अलिकति अगाडि पुतली सडक चोक, यो चोकमा चाहिँ अब एकदम प्रख्यात चोक हो। र यहाँबाट माथि, यहाँदेखि तल गयो भने अनामनगर सिंहदरबार हुँदै तल जान सकिन्छ। माथि पर दिल्ली बजार उरालो, माथिपट्टि चाहिँ हामी अगाडि बढिरहेको छौँ। यो यहाँबाट भित्र माथि जान सकिन्छ। यहाँ एउटा स्टार मल भन्ने एउटा प्रचलित यो पुतली सडक चोकको। र यहाँ विभिन्न किसिमका सङ्घ संस्था अफिसहरू लगायत विभिन्न गीत सङ्गीतका स्टुडियोहरू चाहिँ सबैभन्दा बढी भएको एरिया हो। अनि यस्तै छ, भिडभाड छ, जाम छ, अलिकति गर्मी गर्मी पनि सिजन छ, हल्का हावा चलिरहेको छ, मौसम सफा छ। र यहाँको एउटा चाहिँ फलामको विदेशकै जस्तै वरिपरि भ्यू देखिने टावर बनिएको छ। र यहाँबाट अलिकति माथितिर गयो भने र लेफ्ट साइड के अरे प्रज्ञा प्रतिष्ठान भवन छ। अनि यहाँ विभिन्न यो देखिएको सब भवनहरू चाहिँ एवं रीतिले बाटो पनि खुलेको छ र म अगाडि बढिरहेको छु। तपाईँले देखिरहनु भएको छ, जस्ताको तस्तै हेर्नु सक्नुहुनेछ। यहाँबाट माथितिर हामी राइट साइडतर्फ मोडिँदै गयो भने नपुग्दै अलिकति यतापट्टि कमल पोखरी भन्ने छ। यहाँबाट माथि गयो भने अब जहीँ पनि पुगिन्छ, हेर्नुहोस्। अब यहाँबाट यतापट्टि गइयो भने चाहिँ तपाईँको सिधै गइन्छ स्टार मल हुँदै गौशाला पनि जान सकियो, चाबेल पनि जान सकियो र अब माथि जता जता पनि जान सकियो। र ठ्याक्कै हजुरको यो यहाँनिर कमल पोखरी छ, छ्यासै म तपाईँलाई भ्यू भिजिट गराउँछु। झन्डै हामी यहाँनिर मित लागेको छ। ओह, आनन्द छ, तर अलिकति गर्मी गर्मी छ, मान्छेहरूको कमी कमी छ। यहाँ कफी सप रहेछ। ल हेर्न सक्नुहुनेछ, यस्तै छ यहाँनिर कमल पोखरी, कमलको पोखरी। कमल पोखरी स्थित।
ल हेर्नुहोस्, यस्तो सुन्दर रमाइलो छ यहाँनिर। यो कमल पोखरीको एकदम रमाइलो दृश्य, सुन्दर मुख एकदम राम्रो देखिएको यो पोखरी ताल जस्तै देखिएको छ। यो पोखरीको दृश्य हेर्न सक्नुहुनेछ तपाईँले। यो काठमाडौँ स्थित ज्ञानेश्वरबाट अलिकति अगाडि गएपछि माथिल्लोपट्टि नक्साल र तल्लोपट्टि देख्न सक्नुहुनेछ स्टार मल। त्यहाँबाट यतापट्टि लाग्दाखेरि यस्तो किसिमको दृश्य छ, हेर्न सक्नुहुनेछ। र मौसम पनि अत्यन्तै सफा क्लियर भएकोले यस्तो देखिएको छ। हेर्नुहोस् यहाँ फुलेको छ, हेर्नुहोस् ल, कस्तो मजाले फुलिया छ। ल हेर्नुहोस्, यस्तो छ, एकदम रमाइलो छ भिडियो तपाईँले देखिरहनु भएको छ। कमल पोखरी स्थित।
कता बस्ने रुबी?